हेलो, नमस्ते सबैजनालाई, welcome back to my new vlog। फेरि सबैजनालाई हजुर सबैजना राम्रै होला भन्न चाहन्छु है त। म पनि राम्रै छु। अनि आज चाहिँ वाइफलाई लिएर म बुद्ध पोइन्ट आएको थिएँ र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है त गाइस। ओके, म तपाईँहरूलाई बुद्ध पोइन्टको भ्यू चाहिँ देखाउन चाहन्छु है त। ल, थिम्पू टाउनको भ्यू चाहिँ एकदम दामी देख्दैछ। यहाँबाट जुमिङ गरेर देखाइदिउँ गाइस। आमामा, यस्तो छ है। पर त्यो सेतो चाहिँ के हो पनि, हिउँ परेको जस्तो छ। अब त घाम पनि गइसक्यो, हामी चाहिँ जाँदैछ। यस्तो घुम्दा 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 घुम्दै हेर्नुहोस् है त गाइस, यस्तो छ है भ्यू। गोलाएर आएको भने चाहिँ यहाँनिर एन्ट्री गरेर ढोग्नु पाउने थिएछ, हजुर लिएन गोसो पनि। यस्तै छ। लागौँ अब ओह्रालो लागौँ है। यस्तो छ है, एकदम रमाइलो, पिस, एकदम दामी छ। मान्छेहरू आएर यहाँनिर बसेर के के खाँदै हो। हामी पनि यहाँनिर खानेकुरो लिएरै हुँदैछ, चिप्स। अनि यो बुद्धको अलिकति भन्दाखेरि चाहिँ यो चाहिँ बनाउनु चाहिँ अब 2006देखि स्टार्ट गरेको रहेछ र 2015मा चाहिँ कम्प्लिट गरेको रहेछ। अनि म चाहिँ यहाँ अस्तिदेखि आउनेको भक्काल जस्तो थियो र आज चाहिँ एकदम सक्सेसफुल भयो, आइपुगेँ है। अब अरू जग्गा त अस्ति नै गइसकेको थियो, माथि दक्षिणको लाखाङ हो, अन्त उहाँ चाङखाङ लाखाङतिर त, र बुद्ध पोइन्ट आउनु चाहिँ बाँकी थियो नि त, र आज चाहिँ आएँ। कुकुर खेल्दैछ कुकुर। तपाईँहरू पनि आउनु सक्छ, आएर दर्शन गर्नुहोस् है त, एकदम दामी। ल, हामी चाहिँ कोकहरू मिठाईहरू लिएर आएको थियो, खाँदैछु है त गाइस यहाँनिर बसेर। कुन तर यो बस्ने जग्गा कस्तो हो, बस्ने नै होला होइन। तपाईँ पनि यसरी नै आएर एकदम दर्शन गरेर घुम्न सक्नुहुन्छ। हामी पनि बेलुका बेलुका टाइममा आएको, साइलेन्ट हुन्छ कि बेलुका चाहिँ एकदम साइलेन्ट हुन्छ, त्यही भएर बिहान पनि एकदमै मान्छेहरू हुन्छ। यहाँ क्यामेरा हो, यो क्यामेरा त्यो भिडियोतिर देख्छ होइन, त्यो I mean त्यो फेसबुकतिर यसो गरेर माथि घुम्ने भएर डल्लो भएर हो यो। म पनि किन्नेवाला चाहिँ गाइस, अब क्यामेरा छिट्टै त्यस्तो होइन, कस्तो खाले किन्ने। ए फोटो हुँदैछ त अन्त, अघि यत्रो बोकिरहेको थियो। हेर्काउन लु, हेर्काउ त यहाँ फक्कै देऊ पोखेन नि त, त्यो भएर त्यस्तो भएको भनेको टेन्सन। What कुटेर नि अब के गर्नु जिन्दगी पोख्न हो बेसी।
पिस छ।
अस्तिदेखि भएकाल थियो आउनु लागि, अन्त आज चाहिँ आएको नि त। त्यही छ गाइस, कोही कोही बेला आउनुपर्छ, घुम्नुपर्छ लाखाङतिर। घुम्नुको लागि चाहिँ एकदम पिस छ है त बुद्ध पोइन्ट।
नानी नानी रहे ट्विन्स नानी हस्पिटल छुट्टी भएर घरमा लगेको थियो नि त। अन्त यस्तो कोक सानो कार्टनको एक कार्टनमा बिहान लगेको थियो मान्छेहरू दिनु लागि।
वान केस।
मलाई पनि दियो कि। अन्त कसरी गर्नु आयो, यो गेस आउँदा फस्सै आउँदैन।
मान्छेहरूमा आयो भने
के हुन्छ नि त्यो?
खोल्नु जानुपर्छ नि त।
ल, हामी चाहिँ अब जानेको कार्यक्रममा छ। उठेको? यसलाई म बोक्छु।
हुन्छ, खाइसकौँ।
हँ? कहाँ बोकेर लाने? खाउँ। म्याङ्गोको त सकेछ त अघि। खत्तम। है भन्नु, नमस्ते छैन त हौ। खोइ त, लु। छैन। ल, मेरो बुढीले चाहिँ नमस्ते पनि के नभनेर कुरकुरे मात्रै खाएको खाएको छ। बेलुका भइसक्यो, अब जानुपर्छ हामी पनि। चिसो है, आम्मामा, चिसो। ज्याकेट नलगाएको भए त मान्छे फुस्किने थिएछ त हौ। फर्केको, अब फर्केको नि। अँ पनि भन्दैन। फर्केको हामी चाहिँ घरतिर अब। के भयो, मेरो त गाला एकपट्टि यत्रो देखेको जस्तो देख्दैछ। खानेकुरो पनि खाइयो है। अन्त हामी चाहिँ अब फर्केको, घाम पनि गइसक्यो, सबै चिसो चिसो भयो है गाइस, चिसो, एकदमै चिसो। छिटो आऊ। यस्तै छ, बेलुका भएपछि त चिसो छ कि, एकदम चिसो। घाम हुँदा मात्रै घुम्नु पनि एकदम राम्रो हो, नभए चाहिँ चिसोले साह्रो पार्छ गाइस एकदम। ज्याकेटहरू, कोटहरू तातो तातो लाएर आएन भने चाहिँ एकदमै चिसो छ है गाइस, चिसो। हामी चाहिँ लाग्यौँ गेटबाट छिरेर पनि बुद्ध पोइन्ट पर नै छोडिराख्यो। उताको गएको छैन म। मान्छे अहिले नि आउँदैछ त अन्त। हाउडी लाउँछौ मिया हाउडी। कता हो ट्याक्सीहरू? Taxi, taxi, taxi. Taxi driver छैन त। ऊ तल एउटा रहेछ त मान्छे। मान्छे लिएर आएको होइन के नि? ट्याक्सी नपाएर हिँड्दै गरेको कार्यक्रम छ है त। कोही बेला चाहिँ यत्तिकै हुन्छ, कोही बेला चाहिँ एउटा पनि छैन। कस्तो हौ ट्याक्सी ड्राइभरहरू पनि। अहिले म ट्याक्सी चाहिँ आउँदैन, अरू गाडीहरू पो आउँदैछ उयोमा। सुई, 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 सुई। उहाँ तलदेखि त पाउनु पर्ने। यो गाडीहरू ट्याक्सी बनाइदिउँ क्या हो? म पनि यस्तै गरेर कुदाइदिन्छु नि भोलि पर्सि। अहिले त छैन, अहिले त छैन। ल गाइस, हामी चाहिँ जाँदैछु वकमा बिस्तारै हो। जहाँ पाउँछ त्यहीँ चढेर चाहिँ गइन्छ है गाडीमा। यसले लगेको भए नि हुन्थ्यो नि। यहीँ तलदेखि पाउँछ नि त। हिँड्नुपर्छ कोही कोही बेला त, वकमा जानुपर्छ नि त कोही बेला, होइन? ट्याक्सी आउँदैछ, ट्याक्सी आउँदैछ गाइस, ट्याक्सी, ट्याक्सी आउँदैछ।
त्यही हो, टाउन चाहिँ तल छ, माथि यो बुद्ध पोइन्ट चाहिँ आफ्नै गाडी लिएर आयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। हामी त ट्याक्सी लिएर आएको थियौँ, ट्याक्सी फर्केर गयो। अब हामी चाहिँ हिँडेर आधी बाटोसम्म जाँदैछ। अबै त्यहाँबाट जान्छ खुब मान्छे गल्दैन क्या हौ। अबै त्यस्तो नभनौँ न। आइपुग्यो त एउटा, अब रोकिन्छ। कहाँ गएको? उता जाँदैछ त। बस बस। ट्याक्सी खोजेले साह्रो छ गाइस यहाँनिर। त्यही भएर चाहिँ म पनि एउटा गाडी पो किनिदिउँ कि क्या भनेको, सपनामा कुरा गर्दै पर्नेछ। सपनाको कुरा विपनामा कहिले आउने होला हौ। म पनि एउटा गाडी चाहिँ हेरिदिउँ होला भनेको थियो, एउटा अल्टो भए पनि किडनी बेच्नुपर्छ कि क्या हो जस्तो कुरा हुँदैछ। अब हामी चाहिँ बल्ल बल्ल ट्याक्सी पाएर पनि घरमा आइपुग्यो है। घरमा जाँदैछ, घरकै यही हो बिल्डिङ चाहिँ, यहाँ यो जप्लो बिल्डिङ र जाँदैछ हामी चाहिँ। र आजको भिडियो कस्तो लाग्यो, भिडियो भन्नु कि ब्लग भन्नु कि के हो, अलिक राम्रो भएन। र कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है गाइस। अनि मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब पनि गरिदिनुहोस् है गाइस। ल bye bye, see you next भिडियोमा।